नमस्कार, म इन्दिरा जोशी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।
नमस्ते, म सुजाता। स्वागत छ तपाईहरुलाई केन्द्रबिन्दु टिभीमा र यो कार्यक्रम केन्द्रबिन्दु किचन। आज हामी तपाईहरुलाई घरमै बनाउन सकिने सजिलो परिकारको बारेमा जानकारी दिने क्रममा बालुवाटार स्थित गोठालो रेस्टुरेन्टमा आइपुगेका छौँ र यहाँ चाहिँ आजको विशेष परिकार चाहिँ के छ त तपाईहरुलाई बनाएर देखाउनेछौँ।
नमस्ते, म गोठालो रेस्टुरेन्टको सेफ। आज म हजुरहरूलाई मटन सुकुटी साँधेको के बनाएर देखाउन गइरहेको छु। यसको लागि चाहिँ हाम्रो मटन के पिस पिस के काटिसकेको छ, एउटा के बोलमा राख्ने थोरै, अनि यसमा हल्का सल्ट हालेर म्यारिनेट गर्ने, सल्ट र ओइल। अनि यसपछि यसलाई मजाले मलेर डिप फ्राई गर्ने। अब यो हामीले मटन सुकुटी साँधेको लागि यसलाई डिप फ्राई गर्नलाई हामीले 5 मिनट यसलाई फ्राई गर्नै पर्छ। अनि यसको के कडा हुन्छ, साँध्दाखेरि फेरि के नरम हुन्छ, खाँदाखेरि मिठो नै हुन्छ। मटन सुकुटी साँधेको अब यो 5 मिनटपछि रेडी भइसक्यो। अब यसलाई सबै सामग्री हालेर साँधेर तयार हुन्छ अनि खानाको लागि रेडी हुन्छ। यसो मटन सुकुटी 5 मिनट हामीले डिप फ्राई गरिसकेपछि यो रेडी हुन्छ। यसमा जिन्जर जुनेली कटिङ, गार्लिक, टोमेटो पनि सेम कटिङ र onion, green chilli, coriander, chaat masala थोरै, नुन के सल्ट के स्वाद अनुसार, थोरै हट सस, जिरा मसला थोरै, अनि यो भुटेको तोरीको तेल थोरै, लेमन 1 पिस राखेर हामीले यसलाई पुरै म्यारिनेट गर्छौँ। खानाको लागि यो रेडी भइसक्यो। यो अब यो खानाको लागि अब रेडी भयो। म आज एउटा पोट्याटो कोर्के भन्ने आइटम बनाउँदैछु। यो के भेज आइटममा पर्छ। यसमा बोइल पोट्याटो लाई के ग्रेटर गरेर यसमा मल्या हुन्छ। अनि हामीले यसमा बिचमा चिज राखेर यसलाई हामी टप गर्छौँ। र अब यो टप गरिसकेपछि हाम्रो यो ब्याटर चारैतिर लगाएर ब्रेड कम लगाउँछौँ। चारैतिर ब्रेड कम लगाइसकेपछि हामी यसलाई डिप फ्राई गरिसकेपछि रेडी हुन्छ यो खानाको लागि। यसमा हामीले तेल राख्यौँ। अब यसलाई 5 मिनट हिट भइसकेपछि अनि हामी यो पोट्याटो कोर्के भन्ने आइटम यसलाई डिप फ्राई गर्छौँ। यसलाई पाक्नको लागि 5 मिनट टाइम लाग्छ। यो कि भेजिटेरियनहरूलाई नै धेरैलाई मन पनि पर्छ, घरमै बनाएर खान पनि तपाईँको सकिन्छ, सजिलो आइटम हो यो। अब हामीले यो 5 मिनट भएपछि यसको यो पाको, यसको के गोल्डन कलर भएपछि यसलाई निकालेर हामीले प्लेटमा सजाएर खान सकिन्छ।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि Trinity International College.
म टिमुर चिकेन बनाउन गइरहेको छु। यो चिकेन पिस पिस काटेको हुन्छ, यसलाई म्यारिनेट गर्नुपर्छ सुरुमा। यसको लागि हल्का सल्ट, टिमुरको धुलो, थोरै कर्नफ्लोर, थोरै मैदा हालेर यसलाई म्यारिनेट गर्ने। म्यारिनेट गरिसकेपछि यसलाई डिप फ्राई गरेर टिमुर ससमा सोते गर्ने र यसलाई हल्का चिकेन 200 ग्राम लाग्छ, घरमा के बनाएर जति पनि खान सकिन्छ। अनि यसलाई के भन्छ डिप फ्राई गरिसकेपछि हाम्रो हट ससमा टिमुर हालेर सोते गर्नुपर्छ अनि यसको लागि रेडी हुन्छ। टिमुर चिकनलाई हामीले अलिक म्यारिनेट गरेको चिकेन यसलाई हल्का डिप फ्राई गर्ने, 3 मिनटदेखि 4 मिनट डिप फ्राई गर्ने। यो 3 मिनटदेखि 4 मिनटभित्रमा यो अब पाक्यो, यसलाई निकालेर साइडमा राख्ने। अनि एउटा नाइन स्टिकमा यो हामीले टिमुर चिकेन बनाउन लागेको, यसलाई हल्का ओइल राखेर अनि यसमा हाम्रो हट सस थोरै हाल्ने। अनि यसलाई हल्का टिमुरको धुलो राखेर यसलाई सोते गर्ने। सोते गरेपछि हाम्रो यो रेडी भयो, खानाको लागि रेडी भयो। अब यो प्लेटमा सजाएर खान सकिन्छ।
आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा नयाँ रेस्टुरेन्टको साथ नयाँ रेसिपी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.